केही दिन यता सामाजिक सञ्जालमा पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको एउटा भिडियो क्लिप भाइरल भइरहेको छ। भिडियोमा सभापति देउवालाई एसटिभी खबरका संवाददाता दिवाकर शाहले सोध्छन्, सभापतिज्यू, देशको अवस्थाको बारेमा के भन्नुहुन्छ?
सभापतिज्यू, देशको अवस्थाको बारेमा के भन्नुहुन्छ?
भन्दिनँ, केही भन्दिनँ।
देउवा त्यो प्रश्नपछि असंयमित देखिन्छन्। उनी जङ्गिएर हिँडेको उक्त भिडियो क्लिप सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देख्न सकिन्छ। यो सवाल जवाफ त्यति बेलाको हो जति बेला देशमा बाढी, पहिरो, डुबान लगायतले वितण्डा मचाइरहेको थियो। जनताले त्यो बेला सरकार र नेताहरूको साथ खोजिरहेका थिए। तर पत्रकारको प्रश्नको उत्तर दिनुको सट्टा देउवाले झर्किँदै भने, भन्दिन, केही पनि भन्दिन।
भन्दिनँ, केही भन्दिनँ।
सञ्चारकर्मीसँग देउवाको उक्त व्यवहार पहिलो पटक होइन। यसअघि पनि आफ्नो परिस्थितिका कारण उनी विवादित बन्दै आएका छन्।
तपाईँले व्रत बोल्दै हुनुहुन्छ तपाईँ।
यसै पनि उनको बोली स्पष्ट छैन। बोली नबुझिनु उनको शारीरिक कमजोरी हो। यदि नजङ्गिकन शालीन उत्तर दिने हो भने सुन्नेले त्यसलाई सामान्य रूपमा नै लिन्थे होला। तर बोल्दै नबोल्ने, कहिलेकाहीँ बल्ल तल्ल बोल्दा पनि रिसाएर बोल्ने गर्दा प्रमुख पार्टी तथा पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति सामाजिक सञ्जालमा हाँसोका पात्र बनिरहेका छन्। प्राय देउवा पत्रकार तथा सर्वसाधारणका जनचासोको विषयमा खुलेर बोल्दैनन्। कसैले उनलाई आलोचनात्मक प्रश्न सोध्यो भने सिधै रिस देखाउने गर्छन्। उनी जहिले पनि मिडियाप्रति नकारात्मक देखिन्छन्। तथापि लामो समय प्रजातान्त्रिक आन्दोलनमा लागेको व्यक्ति हुनुका नाताले प्रेस स्वतन्त्रताका सवालमा उनको निष्ठामा शङ्का गर्ने ठाउँ छैन। आफूले जारी गरेका वक्तव्यमा पनि प्रेस स्वतन्त्रतालाई पनि देउवाले प्राथमिकता दिएकै पाइन्छ। तर उनको परिस्थितिका कारण उनी सधैँ आलोचित भइरहन्छन्।
कहाँबाट ल्याउने मैले अक्सफोर्ड, कहाँबाट ल्याउने अक्सफोर्ड विद्यालय नेपालमा?
अहिलेका शीर्ष नेताहरू काम गर्न नसक्ने, क्षमताविहीन, समाजलाई नबुझ्ने भइरहेका छन्। पुराना पुस्ताका नेताहरूमा अहिलेको समाजलाई कतातिर लैजाने भन्ने सामान्य चेत तथा कुनै स्पष्ट भिजन समेत नहुँदा उनीहरूको कार्यशैलीको आलोचना हुने बित्तिकै हडबडाउने तथा रिसाउने गरेको हुन सक्ने सहजै अनुमान गर्न सकिन्छ।